अन्तत काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन संघीय सरकार विरुद्ध मैदानमै उत्रिएका छन्। विशेष गरी खोला किनारका बस्तीहरूको विषयमा सर्वोच्च अदालतले नयाँ मापदण्ड कायम गरेर त्यही अनुरूप गर्नु भनी आदेश जारी गरेकोमा त्यसैलाई पालना गर्दै मेयर बालेन्द्र शाहले सूचना निकालेपछि एमालेको सिंगो पंक्ति नै मेयर बालेन शाह विरुद्ध घेराबन्दीमा उत्रिएको छ भने कार्यपालिका बैठकदेखि लिएर महानगरसम्म यसलाई रोक्नको निमित्त ज्ञापन पत्र बुझाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई समेत कार्यकर्ताहरूको पंक्तिले चर्को दबाब दिइरहेको बेला मेयर बालेन्द्र यसरी मैदानमै उत्रिएका हुन्। सर्वोच्च अदालतले दिएको यस्तो आदेशलाई नै संघीय सरकारले अवहेलना गर्दै मेयर बालेन शाह विरुद्ध घेराबन्दी गर्न थालेपछि मेयर बालेन शाहले चर्को रूपमा विरोध जनाउँदै भनेका छन्, आफै धामी आफै झाँक्री। उनले गम्भीर प्रश्नहरू समेत सोधेका छन्। उनले भनेका छन्, कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई। गलत जानकारी दिएर जनताहरूलाई उचाल्ने काम बन्द गरौँ। तपाईँहरू न्याय खोज्नुहुन्छ भने काठमाडौँ महानगरलाई गाली गरेर तपाईँहरूले न्याय पाउनुहुन्न। तपाईँकै नेताहरूलाई प्रश्न गर्नुहोला, यस्तो कानुन किन बनाइस् भनेर, निकास दे भनेर तपाईँहरूले आफ्नै नेतालाई भन्नुहोला। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै घर भत्किने छैन, निश्चिन्त रहनुहोस्। भत्काउनै परे मुआब्जा दिनुपर्छ सरकारले। 50 वर्ष पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने सरकारले तपाईँलाई दिन नि सक्दैन, भत्काउन नि सक्दैन। तपाईँको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना हाम्रो हो। मेयर बालेन शाहले यसरी सबैलाई स्पष्ट बनाउँदै सङ्घीय सरकारले नै बनाएको कानुन, सङ्घीय सरकारले नै नियुक्त गरेका न्यायाधीशहरू सङ्घीय सरकारले नै पालना नगरेको र दोष जति काठमाडौँ महानगर र आफूले खेप्नु परेपछि तीव्र रोष प्रकट गर्दै कानुन कसले बनाउने हो, सरकारको नेतृत्व कसले गरेको छ, अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को को छन् भनेर गम्भीर प्रश्न गरेका छन्। पछिल्लो समय काठमाडौँ महानगर र विशेष गरी एमाले पंक्ति आम्ने सामने हुँदै आएको छ। कहिले सिंहदरबार जलाउने नै चेतावनी दिएका मेयर बालेन शाहले कहिले सडक विभागको गेटैमा लगेर फोहोर थुपारिदिएका छन् भने कहिले सिंहदरबार परिसरभित्रै हप्तौं दिनसम्म फोहोर नउठाएर चेतावनी समेत दिँदै आएका छन्। केही दिन अघि मात्र काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले एमालेकी प्रदेश सांसद रेखा शर्मा विरुद्ध राखेको स्ट्याटस व्यापक रूपमा रिपोर्ट गरेर एमाले कार्यकर्ताहरूले हटाउनका लागि रिपोर्ट गरेपछि फेसबुकले उक्त स्ट्याटस समेत हटाएको थियो। उक्त स्ट्याटस हिजै मात्र रिकभर भएको छ भने यो लगत्तै मेयर बालेन शाहका समर्थकहरूले केपी ओलीको फेसबुक पेज विरुद्ध अनफलो अभियान समेत तीव्र रूपमा चलाइरहेका छन्। एमाले काङ्ग्रेसको गठबन्धन बने लगत्तै र एमाले अध्यक्ष ओली प्रधानमन्त्री बने लगत्तै तीव्र रूपमा काठमाडौँ महानगरपालिकासँग देखिएको यो किसिमको टसललाई जनताहरूले समेत नजिकैबाट निहालिरहेका छन्। न्यू रोडमा फुटपाथ विस्तारको क्रममा भएको हस्तक्षेप, चक्रपथ निर्माणमा ढिलाइ लगायतका विभिन्न कुराहरूलाई मेयर बालेन शाहले समय समयमा चर्को रूपमा उठाउँदै आएका छन् भने उनले काठमाडौँ महानगरको हितमा आफूले सधैँभरि काम गर्ने तर सङ्घीय सरकार सधैँ तगारो बनेको भन्दै गुनासो समेत गर्दै आएका छन्। एमाले र काङ्ग्रेसको सरकार बने लगत्तै प्रधानमन्त्री बनेका केपी शर्मा ओलीलाई पछिल्लो समय मेयर बालेन शाह मात्र होइन, पूर्व प्रधानमन्त्री प्रचण्ड, सिंगो माओवादी पंक्ति र राष्ट्रिय स्वतन्त्र पार्टीले समेत अप्ठ्यारोमा पार्दै लगेको छ भने स्वयं सत्ताधारी नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले समेत ओली विरुद्ध चेतावनीका भाषाहरू बोल्न थालेका छन्। काङ्ग्रेसका नेताहरू प्रधानमन्त्री र सिंगो सरकारमाथिको कटाक्षको प्रतिकारमा समेत उत्रिन थालेका छन्, जबकि सत्ताको ठूलो दल काङ्ग्रेसले पनि प्रधानमन्त्रीको प्रतिरक्षा गर्नुपर्ने हो। काङ्ग्रेसका नेताहरू उल्टै प्रधानमन्त्री र मन्त्रीहरू विरुद्ध यति बेला अभिव्यक्ति दिन थालेका छन् र केही नेताहरूले त केपी शर्मा ओलीलाई चेतावनी समेत दिँदै आएका छन्। खास गरी काङ्ग्रेसको इतर पक्षले प्रधानमन्त्री र मन्त्रीहरूको कार्यशैलीमाथि प्रश्न उठाउन थालेको छ। काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला, महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सरकारप्रति आलोचक देखिएका छन्। नेता कोइरालाले संविधान संशोधनको विषयमा असन्तुष्टि समेत जनाउँदै आएका छन् भने काङ्ग्रेस महामन्त्री गगन थापाले ओली सरकारका मन्त्रीहरूको काम कारबाहीप्रति हैरानी भएको र मन्त्रीहरूले कामभन्दा चर्का भाषणमा लागेको समेत चर्को आरोप लगाउन थालेका छन्। त्यस्तै प्रधानमन्त्री ओली नै मोचिएको गिरिबन्धु टी स्टेट प्रकरणमा समेत छानबिन गर्नुपर्ने उनको चर्को माग रहेको छ। त्यस्तै अर्का महामन्त्री विश्वप्रकाश शर्मा पनि एमालेसँगको विमतिमा चुप लागेर बस्नु नहुने बताउन थालेका छन्। एमालेसँग भएका विमतिलाई विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने समेत उनले चेतावनी दिइसकेका छन्।
त्यस्तै काङ्ग्रेस सांसद रामहरि खतिवडा पनि सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्ध खनिएका छन्। मन्त्री गुरुङले दिएको आइजिपीको जिब्रो थुत्ने अभिव्यक्तिप्रति नेता खतिवडाले आपत्ति जनाएका छन् भने यस्तो बोल्ने एमालेका मन्त्री पृथ्वी सुब्बा गुरुङले आफ्नो जिब्रोलाई लगाम लगाउन समेत उनले चेतावनी दिँदै आएका छन्। एमाले अध्यक्ष ओली आफू प्रधानमन्त्री भए लगत्तै देखिएका यस किसिमका अप्ठ्याराहरू र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले दिँदै आएको चुनौतीका बीचमा नजानिदो घेराबन्दीमा समेत पर्दै आएका छन् भने आफ्नो कुर्सी कतिन्जेल रहने हो भन्ने पनि उनलाई यति बेला तनावको विषय बनेको राजनैतिक विश्लेषकहरूले विश्लेषण गर्न थालेका छन्।
सिद्धिए भने माओवादी जनयुद्ध सुरु गरेको 3 महिनामा सिद्धिन्छन् भने, 6 महिनामा सिद्धिन्छन् भने, 1 वर्ष हो त्योभन्दा बढी जाँदैनन् भने, 2-3 वर्ष हो सकिन्छन् भने, टाउकाकै मूल्य तोकेपछि त अब सिद्ध्याइन्छ भने, तर हामी सिद्धिएनौँ। प्रचण्डको अब केही मूल्य छैन। हुँदा हुँदा त भित्रकै साथीहरूले नि भन्न थाले अब प्रचण्डबाट केही माखो मर्दैन भन्छन्। हेर्नु, मलाई त अनौठो लाग्छ। हेर्नुहोस्, साथीहरूले नै भनेको सुन्छु मैले, मेरो अगाडि त भन्दैनन्। मेरो अगाडि त तपाईँ नै हो, तपाईँ बाहेक कोही छैन भन्छन्। तर पछाडि गएर अब प्रचण्डबाट केही हुँदैन, ए अब हामीले अर्को तयारी। म त्यस्तो सुन्छु, मलाई बडो दुःख लाग्छ। साँच्चै गरिदिने साथी भयो, यसले सबैलाई समेटेर लाने भयो भने त हेर्नुहोस्, म त बसेर किताब लेख्न पाए म सबभन्दा खुसी हुन्थेँ। तर यसो हेर्छु छाँट। त्यसकारण मैले के भनेको छु भने यो लास्ट अवसर एकचोटि म लडाइँ लड्छु। साथीहरूलाई मेरो त्यसो भन्ने साथीहरूलाई मेरो चाहिँ सहृदयतापूर्वक तपाईँहरू विचार, राजनीति, योजना र कार्यक्रमसहित आउनुहोस्। तपाईँको राम्रो भएर पार्टीले पास गर्यो भने तपाईँलाई धन्यवाद दिएर उत्तराधिकारी घोषणा गरेर हिँड्छु म चाहिँ। घेरा हाल्ने, सखा पार्ने थियो प्रतिक्रियावादी रणनीति भने हाम्रो रणनीति घेरा तोड्ने र प्रतिरोध गर्ने थियो। भिन्न रूपमा अहिले गएको 1-1.5 वर्ष यता त्यही लडाइँ दोहोरियो। प्रतिक्रियावादीले घेरा हाल्ने र हामीलाई सखाप पार्ने कोसिस गरे, हामीले घेरा तोड्ने र प्रतिरोध गर्ने र त्यसलाई परास्त गर्ने रणनीति बनायौँ र हामी विजयी भयौँ। विजयी हामी नै भएको हो। र त्यति बेला मैले एउटा के कुरा समीक्षा गर्ने अवसर पनि भयो त्यो आन्दोलन। हामीले एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिसँग पार्टीभित्र सङ्घर्ष गर्दै गर्दा एउटा समय आयो। म आज तपाईँ युवा विद्यार्थीहरूसँग विशेष रूपले अपिल गर्न चाहन्छु, एउटा समय आयो मेरो लागि पनि, पार्टी नेतृत्वको हैसियतले पार्टीको अगाडि पनि र नेतृत्वको हैसियतले मेरो अगाडि पनि एउटा यस्तो अहम प्रश्न, यस्तो एउटा एकचे प्रश्न भन्नुहोस्, यति ठुलो प्रश्न खडा भयो, अब फेरि लडाइँ गर्ने कि छोडिदिने, अब सकिएन यति रहेछ। मैले त्यति बेला एउटा यो भगत सिंहको फिल्म सायद तपाईँहरूले धेरैले हेर्नुभएको होला, त्यहाँ चन्द्रशेखर आजादको चाहिँ छ, लड्दै गर्दा चारैतिर दुश्मनले घेरा हालेको छ, अब फुत्किने ठाउँ रहेन चन्द्रशेखरको, एउटा रुखमुनि उनी बसेका हुन्छन्, पेस्तोल हुन्छ एउटा उनीसँग, अब मार्ने नै भए प्रतिक्रियावादीले भन्ने भएपछि उनले माटो समाउँछन्, एक मुठी माटो लिएर उनले भन्छन् त्यहाँ धरती माता भएर, मा यति नै मैले गर्न सकेँ भनेर आफैले सुसाइड गर्छन्, आफैले आत्महत्या गर्छन्। सायद तपाईँहरूले हेर्नुभयो होला। झन्डै झन्डै मेरो अगाडि अब चाहिँ फेरि लडाइँ गर्ने कि आत्मसमर्पण त मैले गर्न सक्दिनँ, गर्न हुँदैन। हजारौँ शहीदहरू, हजारौँ शहीदहरू, हजारौँ बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूको सबै ऋण त मेरो टाउकोमा त मुख्य रूपमा त मेरो टाउकोमा छ।
मैले या त